हामीले 90 लाखको चाहिँ योजना बनाएका छौँ। यो योजना हामी यहाँहरूको बिचमा राख्न चाहन्छौँ। हामीले पहिलो नम्बरमा बाटो ग्राभेल तथा हाम्रा कच्ची बाटाहरूलाई स्तरोन्नति गर्नको लागि 9 लाख रुपियाँ हामीले राखेका छौँ। र हाम्रो चाहिने विपद तथा तटबन्धन सम्बन्धी अब आरएनएनले छोडेर गइसकेपछि अब हाम्रो वडामा चाहिँ तटबन्धन गर्न सकिएन भने चाहिँ ठुलो समस्याहरू देखिने सम्भावना भएको हुनाले त्यसमा पनि हामीले 8 लाख रुपियाँ राखेका छौँ। र हामीले विद्युत महसुल वडामा रोडबत्ती बाल्दाखेरि आएको विद्युत महसुल चाहिँ 2 लाख रुपियाँ राखेका छौँ र त्यही रोडबत्ती मर्मत शीर्षकमा चाहिँ हामीले 3 लाख रुपियाँ राखेका छौँ। र हामीले खेलकुदमा 2.50 राखेका छौँ। त्यसै गरी दिवाकर स्मृति विद्यालयलाई 5 लाख रुपियाँ, ब्रह्मज्योति विद्यालयलाई 3 लाख रुपियाँ, अनि त्यसपछि दलित तथा महिला, आदिवासी, अपाङ्ग भनेर हामीले 2 लाख रुपियाँ राखेका छौँ। र चिसापानी पोखरी मर्मत भनेर 3 लाख रुपियाँ राखेका छौँ। ढिकुरबारी कुलो लाइनिङ तथा पाइप लाइनिङ भनेर 4 लाख रुपियाँ राखेका छौँ। रमाइलो डाँडा नाला मर्मत नाला निर्माण भनेर 5 लाख रुपियाँ राखेका छौँ। राधापुर खानेपानी ट्याङ्की मर्मत भनेर 3 लाख रुपियाँ राखेका छौँ। वडा कार्यालय व्यवस्थापन भनेर 4 लाख रुपियाँ राखेका छौँ। अधुरो दलित सामुदायिक भवन तथा बाल के अरे उद्यान केन्द्र भनेर 4 लाख रुपियाँ राखेका छौँ। मिलन चोकदेखि रौतनी खोलासम्म जाने नाला भनेर 6 लाख रुपियाँ राखेका छौँ। छरछरे कुलो तथा खानेपानी भनेर 4 लाख रुपियाँ, सार्वजनिक सुनाइ तथा प्रोफाइल कार्यक्रम भनेर 1 लाख रुपियाँ, दक्षिण बरमपुरी पाइपलाइन भनेर 3,50,000, त्यही गरी पिपरिया नाला 4 लाख रुपियाँ, दराई बर्मास्थान 1 लाख रुपियाँ, पिपरिया बर्माथान कम्पाउन्डिङ 2 लाख रुपियाँ, सोमेश्वर पूजा व्यवस्थापन 1 लाख रुपियाँ, एकादशी मेला व्यवस्थापन 1 लाख रुपियाँ, कालिका मन्दिर व्यवस्थापन 1 लाख रुपियाँ, पिपरिया को योगा भवन अधुरो भएको कारणले 1 लाख रुपियाँ, नयाँ पिपरियामा पाइप लाइनिङ 1 लाख रुपियाँ, शोभाखर चापागाईको घरनेरको नाला बनाउन 1 लाख रुपियाँ, दराई कला संस्कृति संरक्षण भनेर 50,000 रुपियाँ, जेसिस भन्ने एउटा संस्थाको माग अनुसार उहाँहरूले एउटा कार्यक्रम गर्न थाल्नुभएको छ, उहाँहरूलाई 10,000 रुपियाँ, मणिध्वज चोकदेखि चाहिँ रौतानी खोलासम्मको नालालाई 4 लाख रुपियाँ गरेर हामी 90 लाख रुपियाँको योजना तयार गरेका छौँ। यो योजनासँग सम्बन्धित रहेर यहाँहरूका सल्लाह सुझावको लागि चाहिँ मैले सबैलाई अनुरोध गर्दै।
अब यो जङ्गलको किनारको जुन समस्या छ, अघि दुई तिनजना साथीहरूले राखिसक्नुभयो, जनावरहरूको आतङ्क छ होइन, त्यसबाट अब कम कसरी गर्ने, त्यो बस्तीमा त्यो जनावरको चाहिँ जुन गर्ने क्षति छ त्यसलाई कम गर्नलाई के गर्न सकिन्छ, ती उपायहरू पनि अब खोज्नुपर्ने हुन्छ। जस्तो अब मकै बँदेलले बाँदरले नष्ट पारिरहेको छ, उहाँको हिजो म संजोगले त्यो बगैँचा घुम्न पनि गएको थिएँ, फलफुलहरू सरपष्टै रूपमा झारेर त्यो पुरै तहसनहस गरिदिएको छ कि, ड्रागन फ्रुटहरू पनि कोपरेर लगेको छ, आँपहरू लगेको छ, त्यही ध्वंस। अब एकैचोटि फौजै आउँदो रहेछ कि बाँदरको, त्यो खालको आतङ्क चाहिँ अहिले माडीको समग्र क्षेत्रमा हेर्दाखेरि अत्याधिक रूपमा यो छरछरे, बन्टोली र ढिकुरबारी यो क्षेत्रमा चाहिँ बढी देखिएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि अब हामीले यो मध्यवर्ती क्षेत्र वनसित पनि समन्वय गरेर, नगरपालिकासित समन्वय गरेर मैले पहिला पनि यो चिज चाहिँ यो हुनसक्छ, पहिला पनि यस्तो खालको चाहिँ जनावरहरूको आतङ्क बढी नै थियो। त्यो कारणले गर्दा मैले त्यहाँ के बनाएको थिएँ भने यो छरछरे मार्ग लाने बेला त्यहाँको समुदायसित पनि बसेर त्यो बस्ती र त्यो बाटो जङ्गललाई छुट्याएर बिचबाट हालौँ। त्यसले पनि के हुन्छ त बाँदरलाई अलिकति त्यो बाटो चाक्लो बाटो क्रस गरेर जानलाई त्यसलाई पनि केही दगस हुन्छ अथवा धपाउनको लागि पनि सहजता हुन्छ, देख्न सकिन्छ होइन। अहिले त कस्तो छ भने घर भएको खेती भएको ठाउँ र जङ्गल पुरै झाडी छ क्या सँगसँगै, त्यसले गर्दाखेरि त्यो जङ्गलकै चाहिँ खेती हो कि जस्तो गरेर जनावरहरूलाई पनि फिल भएको छ होला। त्यो भएर त्यो बस्ती र जङ्गलको बिचमा, सामुदायिक वनको बिचमा त्यो बाटो छ, त्यो बाटोलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। अहिले पनि त्यहाँ राधापुरमा यो सरसरे जाने बाटो कता अगाडिबाट लाने कि पछाडिबाट लाने भनेर विवादमा रोकिएको जस्तो लाग्छ मलाई। त्यहाँ मसित सुझाव माग्दा मैले यही कुरा भनेको थिएँ, भोलि यो चाहिँ जनावरहरूको आतङ्क रोक्नको लागि पनि हामीले त्यहाँबाट बाटो लान जरुरी हुन्छ। तपाईँहरू बरु अहिले सकिएन भने अघि अर्को वर्ष प्रयास गरौँ होइन।
तर त्यहीँबाट त्यो जङ्गल र बस्ती छुट्याएर बाटो हाल्नुपर्छ भनेर मैले भनेको थिएँ। हाम्रो पहिलो प्राथमिकता त्यो समेश्वर सामुदायिक वनको घेराबार थियो, तर त्यो कार्यक्रम अन्यत्र लगियो। यो कुरामा चनाखो हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र अन्य हिसाबले खानेपानीका चिजहरू क्रमशः हल हुने क्रममा गइरहेका छन्। ट्याङ्की निर्माणको सन्दर्भमा अलिकति थोरै त्यसमा विवाद जस्तो पनि भयो, त्यसलाई एउटा सहजीकरण गरेर त्यो काम अगाडि बढिरहेको छ। त्यसलाई अझै सम्पन्न गरेर अब अहिले थप खानेपानी मन्त्रालयबाट आएको पैसाले त्यसलाई चाहिँ पाइपलाइन विस्तार गऱ्यौँ भने अब धेरै समस्या भएको ठाउँमा पहिलो प्राथमिकता दिएर काम गरेर त्यसलाई सम्पन्न गऱ्यौँ भने खानेपानीको पनि हल हुन्छ।
धान मकै केही रहन दिँदैन, बाँदरले सरत्तेर खाइदिन्छ, घरमा मान्छेहरू पिटेर लास पारिदिन्छ। कतिचोटि मान्छेहरू त्यहाँ बाँदरले पिटेर कति घर छोडेर निक्ले। अहिले जम्मा 2 घर मात्रै छ त्यहाँ, त्यो 25-26 घर थियो, अहिले जम्मा 2 घर मात्रै छ। त्यसलाई चाहिँ नि हाम्रो वडाले चाहिँ नि अलिकति रेखदेख गरिदिनु पर्यो।
दसैँमा चाहिँ हामीलाई ड्रेस चाहियो र दसैँ मान्ने खर्च चाहियो, त्यो पनि बजेटमा छुट्याउनु पर्यो। दुईवटा कटवाल छन्, उहाँ हुनुहुन्छ, म छु। ड्रेस चाहिँ उताबाट आउने बित्तिकै कटवाल आयो भने चिन्ने ड्रेस बनाइदिनु पर्यो, कटवालकै ड्रेस। अनि त्यहाँ चाहिँ माइक एकदम राम्रो माइक चाहियो, लाइट झललल्ल दिउँसो कराएर कहिले सुन्दैनन्, बेलुका कराउँदाखेरि अब सर्पा डर हुन्छ, बाघ भालुको डर हुन्छ, लाइट त झलक्क झलल्ल पर्ने लाइट चाहियो।
हामीसँग थोरै बजेट छ, केही फरक पर्दैन, तर भएको बजेटलाई वर्गीय मान्छेहरूले पनि सरकार छ भन्ने कुराको एहसास गर्ने गरी हामीले बजेट बनाऊ। हामीले बनाएको बजेटले ती वर्गीय मान्छेहरूले पनि उत्पादन र श्रमसँग जोडिने अवसर पाउन्, उनीहरूले पनि समृद्धि चाहिँ हासिल गर्ने अवसर पाउन्। यो कुरालाई ध्यान दिँदै हामीले थोरै बजेट भए पनि हाम्रो चाहिँ टार्गेट ग्रुप, हाम्रो त्यो चाहिँ वर्ग जसलाई हामीले चाहिँ हैन हिजोदेखि नै चाहिँ माथि उकास्नका निमित्त भनेर चाहिँ राजनीति गर्यौँ, त्यो वर्गसम्म पुग्ने गरी थोरै नै होस् तर पुग्ने गरी चाहिँ हाम्रा बजेट र योजनाहरू बनुन्, म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
र अब गणेशजीलाई अब नारायणजीले राख्नुभएको कुराहरू हामीले कहाँ कहाँ कति ग्राइभेल गर्ने, निश्चित हामीसँग यति बजेट छ, यति बजेटमा यति एरिया ग्राइभेल गर्ने, अर्को साल त्यसलाई नछुने भन्ने कुरो छुट्याएर कार्यक्रम गर्नु होला। 4 ट्र्याक्टर ग्राइभेल ल्याएर एक ठाउँमा हालिदिने अनि अर्को साल पनि फेरि त्यही 4 ट्र्याक्टर ग्राइभेल ल्याउने त्यहीँ लगेर खन्याउने गरियो भने हामी कहिले पनि विकास निर्माणमा सफल भइँदैन। अहिलेसम्म भएका चाहिँ गतिविधि नै यही हुन्। कति वर्ष भयो अब गणेशजीलाई त्यहीँ रामबन्धु भएदेखि त्यहाँ चाहिँ त्यो बाटोमा एउटा हेमपाइप ल्याएर हालिदिनु, त्यहाँ सधैँ चाहिँ उपमेयरलाई कहिले वडा अध्यक्षलाई गुहार्न पर्छ, त्यहाँ त्यति गरिदिनु भने अहिलेसम्म काम भयो होइन।
यो हाम्रो चलिराखेको जुन नम्बरीबाट गएको बाटो छ नि, त्यही बाटो कायम गर्नु पर्यो। योपालि त सबै बसेर सबैजनाले दिएको बाटो हो। अब त्यसमा धेरै परामर्श त्यहाँका जग्गादाताहरू खोजिरहन पर्छ जस्तो त मलाई लाग्दैन। खोज्न पर्छ भने पनि खोजौँ। वडासहित वडामा भएका बुद्धिजीवी शिक्षक जो हुनुहुन्छ अलि बोल्ने खालका, उहाँहरू सबैले त्यो बाटोमा एकमुख लाएर बोलिदिनु पर्यो र अहिले पिच गर्दाखेरि त्यो रोकिन भएन। यदि तपाईँहरू सबैको धारणा त्यहाँबाट बनाउने छैन भने यही असार 15 भित्रमा चाहिँ ग्राभलिङ गर्न पर्यो, अर्को नयाँ बाटो हो भने।
हाम्रो रामन दाईको पालामा 1.5 लाख पऱ्यो त्यो, त्यहाँबाट अहिलेसम्म 5 वर्ष कार्यकाल बित्न लागिसक्यो, 1 रुपियाँ पनि परेको छैन। त्यहाँ जाँदाखेरि तपाईँहरू हेर्नुहोस् कस्तो विचित्रै छ, त्यसको लागि पनि अलिअलि रकम छुट्याइदिन पऱ्यो। मैले त्यो चाहिँ सुने छैन। हस्, नमस्कार।
एग्रो नाइन कम्पनीको जुन बाटो हामीले यहाँदेखि कवर हलदेखि त्यहाँ के अरे दिवाकर सरको बाटोसम्म जोडिएको छ, त्यो हाम्रो प्राथमिकता हो कि अरू अन्य पनि प्राथमिकतामा पर्छ जस्तो लाग्छ। त्यसलाई केही चाहिँ बजेट छुटिएको जस्तै मैले महसुस गरिनँ। र पिपरियामा चाहिँ नालाका अभाव थुप्रै छन्, अरू अन्यमा पनि आइसकेका छन्। जुन चाहिँ यो अघि अलिकति मलाई ओझल परेको जस्तो लाग्यो, जुन चाहिँ यो पेट्रोल पम्पदेखि यो टुनुवाको घर हुँदै चाहिँ पञ्चेको घरसम्म जोड्ने बाटो प्रत्येक वर्ष त्यसलाई चाहिँ के अरे अगाडि आएको कुरा छ, त्यसलाई कालो पत्रे गर्ने कुरा चाहिँ विगतदेखि सुनिरहेको छु। त्यसलाई पनि त्यो के कसरी लिएर जान पर्ने हो, त्यसलाई पनि समग्र रूपमा चाहिँ वडा अध्यक्षले सम्बोधन गरी कहाँसम्म पुर्याउनु पर्ने हो।
मौई खोलामा हामी अन्तिम दाह संस्कारको रूपमा जाँदाखेरिको त्यो भवन छ, एकछिन बस्ने ठाउँ पनि छैन क्या। त्यो एउटा छारी त पानी आउँदाखेरिलाई त भयो, कमसेकम त्यहाँ पेटी जस्तो बनाएर बस्ने त बनाइदिउँ न साथी हो। अरू कसैले नसकेर मैले एक दुईजनालाई ओए तपाईँहरू त अलि यस्तो छ, जाँदाखेरि हामीले भन्छौँ यहाँ त साह्रै दुःख भयो, यसो बस्नु पाए लौ न दुई चार बोरा चाहिँ सिमेन्ट योजना सहयोग गर्नुहोस् न भन्दाखेरि योजना गर्नुहोस् न हाम्रो तर्फबाट दिन्छौँ भन्ने पनि साथीहरू निस्किनु भएको थियो। तर त्यो 2 बोरा 4 बोरा सिमेन्टले मात्रै पनि पुग्दैन, त्यसलाई सम्बोधन हो। खैरानीले कति राम्रो बनाएको छ, त्यहाँ आमा समूहको लगानी पनि छ र खैरानीहरूको बनाउनु भएको छ, हेर्नु त अहिले कति राम्रो छ। राम्रो राम्रो जनचेतना अनुसार, सरसफाइ अनुसार, टोल विकास समितिका त्यहाँ युनिटी अनुसार, त्यहाँको एकता अनुसार जे जे गर्नुहुन्छ नि आफ्नो टोलमा, त्यसलाई सम्बोधन, त्यसलाई पुरस्कृत गरिदिउँ न। कमसेकम वडाले त्यो व्यवस्थापन गरोस् क्या। अब मल बिउ बिजन होइन, अब किसानकै चाहिँ सहयोगमा काम गरिरहेको सहकारी संस्था छ जन्मभूमि। गत साल चाहिँ अलिकति पैसा वडाले छुट्याएको थियो, हामीलाई आशा लागेको थियो, त्यो कम्पाउन्ड गर्न सकिया छैन। अब अहिले अब त्यही बिचमा पनि साथीहरूलाई यो नाफामुखी संस्था हो, यसलाई किन दिने पनि भन्नुभएको छ केही केही साथीहरूले। तर अहिले हामीले नितान्त त पनि सरकारी हो नि त, अहिले सहकारी चले पनि अन्ततोगत्वा त्यो सरकारकै हो, तर त्यसलाई पनि अन्य अन्य वडाहरूमा अन्य अन्य ठाउँहरूमा पनि हामीले सहकारीलाई केही आर्थिक सपोर्ट नगरेको देखिया छैन, गर्दा रहेछन्। हामीले पनि अपेक्षा गरेका थियौँ, गत साल छुट्टिएको हो, अहिले सम्बोधन पनि परेन।